कराई कराईमा तिमुन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन।
बाह्रना भनेको छैन,
छ। चारानाको मसला।
बाह्रनाको पान, बाह्रनामा पान आउँछ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
बहिनीहरूसँग गीत गाउनलाई अब अहिले चाहिँ यो गीत त मलाई के
यादै छैन।
चारानाको मसला बारानाको पान अनि कसको लागि साँचेको देऊ न त्यो जोबन है। चारानाको मसला बारानाको पान, कसको लागि साँचेको देउला त्यो जोबन। अब अहिले चाहिँ यति नै हो, फेरि मैले डिस्टर्ब गरे जस्तो हुन्छ होइन, गायकजीलाई मात्रै गाउन लगाउँदा बेस्ट होला।
गायिकाजीलाई पुरै गाउन दिनुहोस् न, गायिकाजीलाई। खायो खायो।
म मेरो पार्ट गाउँछु है। सो सुरु गरौँ।
प्रदीप दाई,
यहाँ अमिरजी र सुपुष्पाजी नाच्नुहुन्छ।
प्रदीप लामा यहाँ हुँदा हुँदै। The next. ल ल ल प्रदीपजी,
अघि माथि टिकाको कराई कराईमा तिमुन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन। चारानाको मसला बारानाको पान, तिम्रो लागि साँचेको होइन यो जोबन। Thank you.
धेरै धेरै धन्यवाद। र अब म यता आएँ, प्रतीक मान श्रेष्ठ, यो फिल्मको कलाकार, तपाईँको पहिलो डेब्यू हो यो। उहाँको अनुभव, उहाँको कुरा अब चपली हाइट 3 को बारेमा।
अब राम्रै बनेको छ। अब यस मेरो फर्स्ट टाइम हो, एक्सपिरियन्स राम्रै भयो। अब यसको बारेमा अलिकति नर्भस पनि छु, त्यस आफ्नो आफ्नो बेस्ट दिएको छु होइन, राम्रै हुन्छ होला।
अल the best. प्रतीकलाई धेरै धेरै शुभकामना। अब मेरो छेउमा महेश त्रिपाठीजी हुनुहुन्छ, अब उहाँका कुरा अब हामी सुनौँ। महेशजी।
धन्यवाद है। सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। यो फिल्ममा काम गर्दाको एक्सपिरियन्सभन्दा रमाइलै भयो। अनि मलाई चाहिँ सबभन्दा एउटा सेयर गर्न मन लागेको अहिलेको मोमेन्टमा ठ्याक्क सम्झेको कुरा चाहिँ हाम्रो फर्स्ट दिनको सुट स्टार्ट जब थियो, मैले प्रायः यसो हेर्दाखेरि अब त्यो मैले खासै त्यसै धेरै फिल्महरू त गरेको छैन, अलिअलि बल्ल बल्ल गर्ने प्रयास गर्दैछु।
त्यो पछाडि गएर निकालौँ।
तर पनि फर्स्ट दिनमा अब एक सिन कम्प्लिट होला भन्ने खालको हामीले प्लान गरेका थियौँ, त्यही अनुसारले प्रिपेयर भएर पनि गइरहेको थियो होइन। तर फर्स्ट दिनमै हाम्रो अलमोस्ट 6-7 सिन सिद्धियो क्या। मलाई चाहिँ त्यो एक्सपेक्टेसन थिएन 6-7 सिन एक दिनमा सकिन्छ भनेर। अनि एकदमै रमाइलो पनि लाग्यो। अनि यति फास्ट पेसमा काम भयो, अनि सबैजनाको एउटा कोलाबोरेसन एकदमै मजा आयो। अनि सुपुष्पासँग, अमिर दाईसँग काम गर्दा होइन, एज अ को एक्टरको रूपमा, अनि स्वस्तिमासँग, स्वस्तिमा अहिले यहाँ हुनुहुन्न, स्वस्तिमालाई मेरो पर्सनल, मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ अहिले उहाँहरूको फिल्म बुलबुलले पब्लिक चोइस अवार्ड जितेको छ फ्रान्समा। सो उहाँहरूसँग एउटा एक्सपिरियन्स टिमसँग काम गर्दाखेरि बडो रमाइलो भयो। अनि स्पेसली अब हाम्रो अर्जुन दाईसँग काम गर्दाखेरि झन् मजा चाहिँ मजा आयो। बेला बेलामा एक्स्ट्रा एलिमेन्टहरू आइरहेको थियो, रमाइलो हुन्थ्यो। Thank you दाई।
मैले पनि यसरी हेर्नुपर्छ, होइन पर्दैन। ठिक छ, ठिक छ। अब आमिर गौतमजीको के छ त कुरा? चपली हाइट भन्ने बित्तिकै सुरुवातको बेला आमिरको कुरा, त्यो चर्चा र अहिले थर्डमा आइपुग्दाखेरिको आफ्ना कुरा के छ त?
सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूलाई thank you भन्न चाहन्छु, आइदिनु भयो। अब एउटा सुरुदेखि नै अर्जुनजीसँग जुन खालको एउटा सहकार्य थियो, आजको दिनसम्म पनि टुटेको छैन। अनि उहाँले जुन तरिकाले फिल्म बनाउँदाखेरि जुन तरिकाले हाइप क्रिएट गर्नुहुन्छ, उहाँको अहिले पनि त्यो जोस जाँगर अहिले पनि मैले देखेको छु। कता जानुभएछ खै। अनि ठिकै छ। अब हाम्रो सबभन्दा कुरा त आज गीतकै कुरा हो। अनि गीतको कुरा गर्नुपर्दा चाहिँ एउटा राम्रो गीत बनेको छ र एउटा नयाँ प्रतिभा र नयाँ एकदमै ट्यालेन्ट मान्छे चाहिँ भित्रिएको मैले अनुभव गरेको छु, प्रदीप लामा। प्रदीपको कामलाई चाहिँ मैले एकदमै, किन पहिलोचोटि काम गरेको, प्रदीपको काम देखेर जहाँसम्म लाग्छ राम्रोलाई सबैले राम्रो भन्नुहुन्छ होला, मलाई एकदमै मन परेको छ। जहाँसम्म लाग्छ प्रदीपको चाहिँ काम धेरै नै स्तरीय छ। अनि हाम्रो गाउने अस्मिता बहिनीको पनि राम्रो छ, राज खुम्बु। अनि त्यही नै हो, आजको गीत हेरौँ, गीतको कस्तो हुन्छ, तपाईँहरूले प्रतिक्रियाहरू दिनुहोला। त्यही नै हो, thank you.
अझ बढी सफलता मिलोस्। अब आमिरजीको कुरा आइसकेपछि अर्जुनजी, निकेशजी र अब सुपुष्पाजीको मात्रै कुरा बाँकी हो। यो कुरा सकाएर गीत हेर्नु पर्ला है, हुन्छ? त्यो राम्रो होला। अब यति राम्री मान्छेको छेउमा म उभिया छु, म सबैभन्दा पहिला माइक यता दिइहाल्छु। के छ त चपली हाइट गर्लको कुरा?
नमस्कार सबैजनालाई, thank you so much for coming. सबैजना यहाँ आइदिनु भयो। यो सङ चाहिँ मलाई फर्स्ट टाइम अर्जुन दाइले सुनाउँदा चाहिँ होइन, क्लबमा गर्ने भन्दा कस्तो अर्कै लागेको कि यो गीत अर्कै गन्ध होइन, अब टिपिकल खालको कि, अनि क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि, अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि। अनि प्रदीपजीसँग फर्स्ट टाइम काम गरेँ होइन, यो चाहिँ मेरो completely out of my comfort zone नै भनौँ न यो काम चाहिँ। Thank you so much, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन, अनि होल टिमलाई सङ पनि एकदमै राम्रो छ होइन। So thank you so much everyone. यसमा चाहिँ अलिकति सिटी गर्ल खालको रोल हो मेरो चाहिँ।
कुनै नौलो क्वेसन नै होइन यार यो त। सबैले अब क्वेसन गर्ला कि भनेर आशले यहाँ उभिएको त होइन, होइन? तपाईँ केही क्वेसन जिज्ञासा छ भने पक्कै पनि म त्यसलाई प्रश्न बनाउन चाहन्छु। मैले के भन्न खोजेको भने म नेपाली सिनेमा बनाउँदाखेरि चाहिँ नेपाली सिनेमामा कति पैसा लगायो भने र त्यसको रिकभर हुन्छ र दुई चार पैसा नाफा हुन्छ भनेर सिनेमा बनाउने मान्छे। र म जहिले पनि सिनेमा बनाउँछु पैसा कमाउनुको लागि बनाउँछु। मैले सबै कुरा भनेको छु। म कुनै अब फोटो खिच्नलाई अथवा नामको लागि समाजसेवा गर्न चाहिँ यो चलचित्र क्षेत्रमा आएको होइन। आजसम्म जति पनि सिनेमा बनाएको छ सफल भएको छ पक्कै पनि। र म चाहिँ यहाँहरूको जिज्ञासा छैन भने त बेग्लै कुरा। र यो अलिकति चपली हाइट 3 को कुरा गर्दाखेरि यहाँसम्म आइपुग्यो, यसको लागि म स्पेसली निकेश खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भाइ हामी चाहिँ उसलाई चाहिँ सोल्जर डाइरेक्टर भन्छौँ होइन। त्यस्तै अब मेरो कलाकारहरू, अब प्रतीक मान श्रेष्ठ नयाँ कलाकार हो हाम्रो यसमा, र यो गीतमा चाहिँ विशेष कारणवश ऊ यो गीतमा चाहिँ प्ले हुन पाएन, उसको केही कारणले गर्दाखेरि, आफ्नो पारिवारिक कारणले गर्दाखेरि। र आमिर गौतम एज युजल मेरो सधैँ मेरो सबै गीतहरूमा, मेरो सबै फिल्महरूमा आमिर गौतम हुने नै छ। त्यस्तै सुपुष्पा, महेश लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चैत 28 गतेको जुन कन्फ्युजन छ र मलाई यो क्वेसन्स पत्रकार साथीहरूले बार बार सोधिरहेको हुन्छ होइन, मलाई त्यो चाहिँ कस्तो लागेको छ भने ह्यारासमेन्ट गराउनु खोजिरहेको हो कि जस्तो लाग्न थाल्यो क्या अहिले चाहिँ, कि चैत 28 गते किन चैत 28 गते नआउने सिनेमा? म चाहिँ पत्रकार साथीहरूलाई क्वेसन गर्छु, चैत 28 गते चपली हाइट 3 किन नआउने? अनि केजिएफ 2 आएर त हाम्रो मतलब होइन नि त, हिन्दी फिल्म हो नि त होइन, हिन्दी फिल्म आउँछ, इङ्ग्लिस आउँछ, अरू पनि फिल्म आउला, मतलब भएन होइन। हामी हाम्रो चलचित्र कुन डेटमा रिलिज गर्ने भनेको हाम्रो राइट्सको कुरा हो र हामी चैतको 28 गते रिलिज गर्दैछौँ, त्यही हो होइन कुरा चाहिँ। कतिपय पत्रकार साथीहरूले सोद्धा सोद्धा चाहिँ मलाई चाहिँ अलिकति ह्यारासमेन्ट गर्न खोजे जस्तो लाग्न थालिसक्यो अहिले चाहिँ, मैले बारम्बार दोहोऱ्याइरहेको छु। र चलचित्र राम्रो बनेको छ, गीत यही हो होइन, यहाँलाई कस्तो लाग्यो कृपया सबै साथीहरूले चाहिँ नेपाली सिनेमालाई गफ गरेर होइन कि सहयोग गरेर नै सहयोग हुन्छ होइन। अब सहयोग गर्ने भनेको अब यसलाई आर्थिक सहयोग चाहिएको होइन, यहाँहरूको मोरल सपोर्ट चाहिएको हो होइन। सबैले सपोर्ट गर्नुहोस्, सपोर्ट गरेर मात्रै अगाडि बढिन्छ, गफले मात्रै हुँदैन। अब यो माइक चाहिँ म फेरि नरेशजीलाई दिन्छु।
गीतमा चाहिँ नि चाराना र बाराना भनिएको छ। बाराना भनेको कति पैसा हो थाहा छ हजुरलाई?
बाह्र भनेको छैन, चार आना मात्रै भनेको छ।
छ। चारआनाको मसला।
बाह्रनाको पान, बाह्रनामा पान आउँछ। अहिले 30 रुपियाँ पर्छ पानको।
0.23 गऱ्यो भने 12।
वायात कुरा गर्ने हेप्ने।
चार आना भनेको हामी एक सुका भन्थ्यौँ पहिला होइन, 8 आना भनेको एक मोहर हो र 16 आना भनेको 1 रुपियाँ हो हामीले जानेको चाहिँ होइन। यो चाहिँ अब अस्ति एउटाले युट्युबमा सरी फेसबुकमा सोध्दै थियो, कस्तो व्याकरण नमिलाएको, चार आनाको मसला हुन्छ र चार आनाको त जग्गा हुन्छ, चार आना 5 आना भन्दै थियो। सायद उसले जसले सोध्यो उसलाई थाहा छैन होला। चार आना भनेको चाहिँ 125 पैसालाई चार आना भन्थ्यो कुनै जमानामा, अहिले पनि भन्छ त्यही, नेपाली व्याकरणमा चाहिँ त्यही छ। Thank you.
बाह्र आनाको 75 पैसा हुन्छ क्यारे।
त्यो थाहा भएन, हिसाब अहिले क्यालकुलेटर गर्नुपर्छ होइन।
55 पैसा हो डिपी भाइ, त्यही होइन त? त्यही हो, पक्का भयो।
त्यही हो, त्यही हो।
यताबाट कुरो फेरि आउला।
र अर्को कुरा के अरे स्वस्तिमा खड्काले चाहिँ फ्रान्सबाट शुभकामना दिनुहोस् र सम्पूर्णलाई धन्यवाद दिनुहोस् भनेर भनेको छ मलाई स्पेसल्ली। र सबैजना आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म उपस्थित हुन सकिनँ भनेको छ र उहाँको तर्फबाट म माफी चाहन्छु, उहाँ आउनु पाएन।
होइन, उहाँले जुन अवार्ड प्राप्त गर्नुभएको छ यो खुसीको
खुसीको कुरा हो। स्वस्तिमा खड्काले साउथ एसियन फिल्म फेस्टिभलमा एउटा जुरी के अरे पब्लिक चोइस अवार्ड पाएको छ, त्यसको लागि धेरै धेरै बधाई छ उहाँलाई। स्वस्तिमा खड्का चाहिँ अब मैले भने अब अहिलेसम्म जति पनि काम गरेँ सबै कलाकारहरू होइन, अब सुपुष्पा यहाँ अगाडि छ, सुपुष्पासँग चाहिँ नयाँ हो र स्वस्तिमासँग पनि नयाँ हो र उसको कामहरू चाहिँ मैले हेरिरहेको छु र त्यो स्वस्तिमा खड्का जतिको डेडिकेट चाहिँ मैले कोही पनि कलाकारहरू देखेको छैन। यो चलचित्र सबैले हेर्नु पनि देख्न सक्नुहुन्छ होइन। हामीले 5-6 रात त्यो जाडोमा, सायद त्यो बेलामा काठमाडौँको सबैभन्दा, नेपालको सबैभन्दा जाडो ठाउँ भएको थियो होला यहाँ, नेपालको नभनौँ काठमाडौँमा, त्यस्तो 0 डिग्रीमा पनि हामीले 12-15 ट्याङ्कर पानी माथिबाट खताउँदाखेरि पनि उहाँले केही पनि भन्नुभएको थिएन। जस कामको लागि चाहिँ डेडिकेट छ भन्ने मैले त्यो हिसाबले सेयर भनेको हो। र पक्कै पनि अहिलेसम्म देखेको कलाकारहरूमध्ये सबभन्दा राम्रो कलाकार चाहिँ मलाई स्वस्तिमा खड्का नै लाग्छ। सुपुष्पाको बारेमा चाहिँ सुपुष्पा अब बोल्दैन है, सानो आवाज छ, उसको बारेमा म भनिदिन्छु। सुपुष्पा पनि राम्रै छ, ऊ अब भर्खर आएको हो इन्डस्ट्रीमा, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट भयो भने र हाम्रो पनि सहयोग भयो भने अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। हजुर हजुर। सुपुष्पा चाहिँ अब अहिले चाहिँ तारा हो, तारा हो है, तारा हो। तर मैले भन्ने गर्छु नि होइन, अब तारा पनि आखिर हामी झर्छ होइन, स्टार भन्ने कुरा खासै माइने राख्दैन नेपाली फिल्ममा चाहिँ, कोही स्टार छैन यहाँ होइन। स्टार भनेको केही क्षणलाई देखिने एउटा त्यो मिराज मात्रै हो है, त्यो एउटा भ्रम मात्रै हो। र सबैलाई के भन्न चाहन्छु, भ्रमको खेती नगरौँ सिनेमा उद्योगमा होइन, सबै भ्रममा बाँचेको छ जस्तो लाग्छ मलाई कतिपय साथीहरू होइन। किनकि सिनेमाको मैले बारेमा कुरा गर्दाखेरि, सिनेमा इन्डस्ट्रीको बारेमा कुरा गर्दाखेरि हरेक हप्ता सिनेमा रिलिज हुन्छ, तर रिलिज भएर आएको र गएको थाहा हुँदैन, करोडौँ रुपियाँ सिनेमामा लागेको हुन्छ, कसैले नाफा भयो भन्दैन, हलवालासँग पैसा उठाउन गयो पैसा दिँदैन भन्छ, के अरे डिस्ट्रिब्युटरसँग पैसा माग्यो भने डिस्ट्रिब्युटरले हलवालासँग उठाएको छैन भन्छ। आखिर यो इन्डस्ट्री कसरी चलेको छ भन्ने नै थाहा भएन। इन्डस्ट्री त लगभग एक वर्षमा 150 करोडको इन्डस्ट्री हो यो, सिनेमामा लाग्छ 150 करोड एक वर्षमा, तर त्यो पैसा कहाँ गइरहेछ, कसैले कमायो भन्दैन। तर म चाहिँ यस्तो निर्माता हो जसले मैले कमाएको छु, मैले सिनेमा जति पनि बनाएको छु मैले कमाएको छु, त्यो कारण म आज यहाँ छु र यो सातौँ फिल्मसम्म पनि म छु। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।